यस्तै हुन्छ। जब हामी कुनै काम एकै ध्यान लगाएर हामी गर्छौँ त्यो हुन सक्छ होला। एकैचोटि हामी दुईतिर गऱ्यौँ भने हामी सफल नहुन पनि सक्छौँ होला। अहिले हामीले हेर्न लागेको भनेको यता ध्यान दिनुहोस् है, नबोल्नुहोस् है। तपाईँको छेउमा जो बोल्छ नि तपाईँले चिमोट लिनुहोस् है, जो बोल्छ चिमोट्नुहोस् है, अधिकार नबोल्नुहोस् है, अब नबोल्ने है। हामीले अहिले हेर्न लागेको छौँ अरे, अहिले हेर्न लागेको के हो? कसलाई भन्छ के हो? सर्वाङ्गीण विकास। सर्वाङ्गीण विकासको अहिलेसम्म तपाईँले भनिसक्नु भएको छ, बाइबलको एउटा उदाहरणलाई कथा लिएर भन्नुभएको छ। सर्वाङ्गीण विकास भन्ने बित्तिकै सँगसँगै जाने कुरा हामी हेर्छौँ, सँगसँगै हरेक कुरामा सँगसँगै आउनुपर्छ, हैन? अहिले हामीले प्रायः तपाईँहरू एउटा कुरो सोधौँ न, यस्तो खालको जवान सम्मेलनमा पहिलोचोटि को को आउनुभएको छ? हात हेरौँ त, पहिलोचोटि आउनुहुने। आज योपालि पहिलोचोटि तपाईँ आउँदै हुनुहुन्छ यो जवान सम्मेलनमा, हात राख्नुहोस् त, हात राख्नुहोस्। दोस्रोचोटि हात राख्नुहोस्, राख्नु। तेस्रोचोटि, तेस्रोचोटि, तिनचोटिभन्दा धेरै ल राख्नुहोस्। हाम्रो मण्डलीहरूमा अहिले प्राय गरेर हामी के सुन्छौँ भने चर्चले सुसमाचार पनि प्रचार गर्छौँ र सामाजिक काम पनि गर्नुपर्छ भनेर सुनेको हामीले, होइन? सामाजिक काम गर्नु पर्यो, सामाजिक काम गर्नु पर्यो भनेको। अनि के भन्यो? सामाजिक काम गर्नुको लागि संस्था खोल्यो, हिँड्यो भन्यो। बाइबलले के भन्छ यसको बारेमा हामी त्यो हल्का हेरौँ छोटकरीमा। बिब्लिकल मोडल अफ मिसन पनि भन्छौँ। बाइबलले मिसनको बारेमा के भन्छ, होइन? मिसन धेरै प्रकारको हुनसक्छ। बिहान हामीले के हेऱ्यौँ? बोलावटको बारेमा हेऱ्यौँ, होइन? बोलावटमा सबभन्दा मुख्य कुरा के भन्नुभयो दिदीले? म को हुँ भन्ने चिन्नु पर्यो है। म के हो, परमेश्वरको अगाडि म को हो, यदि त्यो मैले थाहा गरेँ भने मेरो बोलावट थाहा गर्न म सक्छु, होइन? हामी को हौँ? उत्पत्तिको पुस्तकले के भन्छ? हामी कस्तो रूपमा बनाएका हौँ? परमेश्वरकै स्वरूपमा सृष्टि गरेकाहरू हौँ। भनेपछि हाम्रो बोलावट उच्च छ भने हामी उहाँकै स्वरूपमा बनाएका हौँ। अब बिब्लिकल मिसनमा अहिले हामीहरूले हेर्न लागेको छु। बाइबलमा अथवा हामी मण्डलीहरूले प्राय गरेर सर्वाङ्गीण विकासलाई धेरै शब्दमा हामीले व्याख्या गर्ने गर्छौँ, धेरै शब्दहरूद्वारा हामी यसलाई चिन्दछौँ। जस्तो होलिस्टिक मिसन पनि भन्छ, होइन? कतिले इङ्ग्लिसमा बुझ्नुहुन्छ, तपाईँहरूलाई म त्यही भन्छु। होलिस्टिक मिसन भनेर कतिवटा शब्दमा भनिन्छ। होलिस्टिक डेभलपमेन्ट पनि भनिन्छ। होलिस्टिक भनेको पूर्ण, पुरै सर्वाङ्गीण, होइन? नेपालीमा भन्दाखेरि सर्वाङ्गीण विकास भनेपछि बुझिहाल्छ। इङ्ग्लिसमा धेरै शब्दहरू छ, म त्यो मात्रै भन्छु। ट्रान्सफर्मेसन पनि भनिन्छ, रूपान्तरण नेपालीमा है। सर्वाङ्गीण विकासलाई रूपान्तरण पनि भनिन्छ, अथवा रूपमा के आउने? अन्तर आउने, के पुरै परिवर्तन आउने है। बदलिनु र रूपान्तरण हुनुमा अन्तर छ। ध्यान पनि दिनुहोस् है, यता ध्यान दिनुहोस् है। बदलिनु र रूपान्तरणमा, चेन्ज र ट्रान्सफर्मेसनमा अन्तर छ, होइन? चेन्ज केही रूपमा म चेन्ज भएँ होला, हिजो म अर्कै थिएँ, आज म अर्कै तरिकाले केही मेरो बोलीमा चेन्ज आयो होला, मेरो हिँडाइ स्टाइलमा चेन्ज आयो होला। ट्रान्सफर्मेसन भने चाहिँ म हिजो जे थिएँ आज म त्यो छुइनँ, म अर्कै छु आज, मेरो अर्कै, मेरो रूपै अर्को भयो है। सर्वाङ्गीण विकासलाई हामी ट्रान्सफर्मेसन अथवा रूपान्तरण पनि भन्न जान्दछौँ। अर्को शब्दमा good news to the poor, गरिबहरूको लागि सुसमाचार, त्यो पनि हामी भन्छौँ। अर्को शब्दमा क्रिस्चियन डेभलपमेन्ट पनि भन्छौँ, इसाई विकास।
है। सर्वाङ्गीण विकास भनेको इसाई विकास, क्रिस्चियन विकास, क्रिस्चियनहरूले गर्न चाहने विकास। शरीरलाई उहाँले बढी ध्यान दिनुहुन्छ, त्यसले उहाँ अलिक मोटो हुनुहुन्छ। उहाँ आत्मामा जिउनुहुन्छ है, उहाँ धेरै प्रार्थना गर्नुहुन्छ, उहाँले प्रार्थना गर्नुहुन्छ, बाइबल पढ्नुहुन्छ। बिहान दिदीले सोध्दै हुनुहुन्छ कतिचोटि बाइबल पढ्नुहुन्छ हप्तामा भनेर होइन। उहाँ त बिहानदेखि बेलुकासम्म पढेको पढेको सँगै बोकेर हिँड्नुहुन्छ बाइबल है। बाइबल सँगै बोक्नुहुन्छ, जतिखेर पनि पढ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, जतिखेर पनि प्रार्थना गर्नुहुन्छ, उपवास बस्नुहुन्छ, हप्तामा 7 दिन हुन्छ, 6 दिन उपवास बस्नुहुन्छ उहाँ। अनि उहाँले विभिन्न आत्माको वरदानहरू चलाउनुहुन्छ, धेरै कुराहरू छ। तर उहाँ बिरामी हुनुहुन्छ है, शरीरमा बिरामी हुनुहुन्छ, उहाँ चाहिँ सुतिराख्नु भएको छ ओछ्यानमा। उहाँलाई भनेको मैले है, उहाँ चाहिँ शरीरमा तन्दुरुस्त हुनुहुन्छ, उहाँ डेली जिम जानुहुन्छ, जिम गर्नुहुन्छ क्या, एकदमै उ गरेर। त्यही भएर म बलियो भनेको उहाँ जिम जानुहुन्छ पुरा। अनि उहाँ डेली डेली पुरा डाइट गर्नुहुन्छ, डाइट खानुहुन्छ, पुरा स्वास्थ्यको लागि ख्याल गर्नुहुन्छ, चेकअप गराइराख्नुहुन्छ, एकदम तन्दुरुस्त हुनुहुन्छ। तर उहाँ 6 महिनामा 2 चोटि प्रार्थना गर्नुहुन्छ। बाइबल त छ तर घरमा राख्नु भएको छ। हेर्नुहोस् है, उहाँ शरीरमा एकदम ख्याल गर्नुहुन्छ। उहाँले के गर्नुहुन्छ? आत्मामा धेरै ख्याल गर्नुहुन्छ। उहाँ विकास हुनुभएको छ, विकास चाहिँ भएको छ है, तर कहाँ भएको छ? शरीरमा भएको छ। उहाँको पनि विकास भएको छ, कहाँ भएको छ? आत्मामा भएको छ है। अब सर्वाङ्गीण विकासले के भन्छ भने, हेर्नुहोस् है, सर्वाङ्गीण विकासले चाहिँ उहाँ आत्मामा उहाँ शरीरमा विकास हुनु भन्दैन, छुट्टो छुट्टै भन्दैन। रामचन्द्रजी के भन्नुहुन्छ, बाइबलले के भन्छ भने उहाँलाई, उहाँ शरीरमा जसरी स्वस्थ हुनुहुन्छ नि, आत्मामा उहाँ त्यसरी आत्मिक हुनुहुन्छ। आत्मामा पनि ख्याल गर्नुहुन्छ उहाँले है। डाइटिङ धेरै गर्नुहुन्न, डाइट गर्नुहुन्छ, स्वस्थ गर्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, प्रचार गर्नुहुन्छ, हरेक कुरामा उहाँ व्यवस्थित हुनुहुन्छ। गरिब दुःखीलाई सहयोग गर्ने कुरामा सहयोग गर्नुहुन्छ, हरेक कुरामा प्रेम देखाउने कुरामा अगाडि बढ्नुहुन्छ। बाइबलले भन्नु खोजेको चाहिँ त्यो भन्न खोजेको है। सर्वाङ्गीण विकास भन्ने के त भन्दा एउटा व्यक्ति हरेक कुरामा के भयो, विकास भएको, बढेको, उन्नति गरेको, त्यो हामी हेर्न सक्छौँ। मैले उहाँलाई ल्याएको भनेको, मैले उहाँलाई ल्याएको चाहिँ जस्ट देखाउन खोजेको, एउटा मात्रै पक्ष लिएर गएँ भने आत्मामा म एकदमै बलियो छु तर म बिरामी छु, अचम्म छु भने त्यो के अर्थ हुन्छ? यसको त्यो बेलामा हामीले दुईटा कुरा विशेष त्यहाँ जोड दिन्छौँ। टिप्न चाहनुहुन्छ भने तपाईँले टिप्दै गर्न सक्नुहुन्छ है, कुनै कुराहरू चाहिँ पछिबाट काम लाग्छ। सुसमाचार प्रचार गर्दा दुईटा कुरा हामीले गर्छौँ, थाहा छ? एउटा मानिसलाई के गर्छौँ हामीले? परमेश्वरको प्रेमको बारेमा बताउँछौँ, अनि के भन्छौँ? कसले मुक्ति पाउँछ? जसले आफ्नो पापको पश्चाताप गर्छ। परमेश्वरको प्रेमको बारेमा बताउँछौँ र जसले पापको पश्चाताप गर्छ र पश्चातापको लागि हामीहरू मानिसलाई बताउँछौँ। त्यसको मतलब चाहिँ सुसमाचार प्रचार गर्दाखेरि हाम्रो व्यक्तिको हरेक क्षेत्रको यसले असर गर्छ। हेर्नुहोस् है, एउटा व्यक्तिले प्रभु येशूलाई ग्रहण गरेर स्वीकार गर्यो भने उसले जाँड रक्सी खाएको छ भने छोड्छ, बन्धनमा चाहिँ छुटकारा पाउँछ, पाउन पर्छ। त्यसको मतलब के भन्दा आत्मा पनि बच्छ, शरीरमा उसले के पायो? छुटकारा पाउनु पर्यो। ध्यान दिनुहोस् है, हामी मध्ये कतिले प्रचार गरेर ग्रहण गरी पाउनु भएको छ? तपाईँले सुसमाचार प्रचार गर्नुभयो र धेरै व्यक्तिहरू मण्डलीमा आयो, हेर्नुभयो, तपाईँले प्रचार गर्नुभएको छ, पश्चाताप गरेर त्यो व्यक्ति प्रभु मण्डलीमा त्यो मान्छे आएको छ। को सुसमाचार प्रचार गरेर मानिस ल्याउनु भएको छ मण्डलीमा? थाहा छैन। मेरो प्रश्न मिलेको थियो।
कतिजनाले सुसमाचार प्रचार गर्नु भएर नयाँ व्यक्तिलाई मण्डलीमा ल्याउनु भएको छ? हो, त्यो भन्नुहोस्, धेरै ल्याउनु भएको छ। मैले जस्ट मात्रै भनेको, हात टाल्नुहोस् त, हेर्नुहोस् है, यता यता ध्यान दिनुहोस् है। यदि त्यो व्यक्ति प्रभुमा आउँछ भने त्यो व्यक्तिले आत्मामा मात्रै उसले जीवन पाएको होइन, तर उसले शरीरमा पनि परिवर्तन आएको छ। यसको मतलब हाम्रो सुसमाचारमा के छ? व्यक्तिको आत्मा, शरीर, प्राणमा असर पार्ने शक्ति छ सुसमाचारमा। है, यदि तपाईँ र मैले सुसमाचार प्रचार गरेको कुराले व्यक्तिको आत्मालाई मात्रै फाइदा गरेको छ, तर शरीरमा त्यो व्यक्तिले निको पाएको छैन, छुटकारा पाएको छैन, चङ्गाइ मिलेको छैन भने त्यो आधा मात्रै सुसमाचार भयो। त्यो व्यक्तिको हरेक क्षेत्रमा छुटकारा पाएको हुनुपर्छ। सुसमाचार चाहिँ थियो, बाइबलले त्यही भन्छ। हेर्नुहोस् है, अघि एउटा उदाहरण आयो नि, के समुदायले भन्नुभएको थियो नि, भोक लाग्यो भने कुन बाइबल पद अरे? हजुर, यूहन्ना 3:16 होइन? भोक लाग्यो भने यूहन्ना 3:16 कण्ठ गर्नु भन्नुभएको थियो नि। के छ अरे भने नि बाइबलमा, हामी संसारमा छौँ तर संसारको होइनौँ है। जतिले प्रभुलाई विश्वास गरेका छन् उनीहरू संसारमा छौँ तर संसारको होइनौँ। हामी यहाँको होइनौँ। हामी कहाँको हौँ त भन्दाखेरि हामी कहाँको हौँ? उहाँको हौँ, अनि परमेश्वरको हामी। परमेश्वरले हामीलाई लानु हुने ठाउँको हामी उहाँ हामी त्यहाँ। दुईटा शब्द, रोमी 1:16, रोमी 1:16 पढिदिनुहोस् एकजनाले, फर्स्ट कोर्स अघि नपढेकोबाट है, नयाँकोबाट। किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति यो परमेश्वरको के हो? शक्ति हो। फेरि यहाँ दोहोऱ्याउँछु है, किनभने विश्वास गर्ने प्रत्येकको निम्ति। हामी सबै यहाँ को छौँ, के छौँ? विश्वास गरेकाहरू छौँ। बाइबलले के भन्छ? सुसमाचार अवस्थाहरूमा त्यसले शक्तिको काम गरेको छ कि छैन? सुसमाचार चाहिँ शक्ति हो। येशूको जीवनमा हामीले हेऱ्यौँ भने, येशू प्रभुको जीवनमा हामीले हेऱ्यौँ भने यो तिनवटा कुरा देख्छौँ। पढ्नुहोस् त,
के गर्छ?
being, doing, saying. Being, doing, saying चाहिँ येशूको जीवनमा देख्छौँ हामीले। बिङ के हो? बिङ भनेको हुने, जिउने, होइन? बिङ, डुइङ गर्ने, सेइङ भन्ने। येशूको जीवनमा बिङ हुने थियो, जिउने पनि थियो, उहाँको जियाइ पनि थियो, डुइङ गर्नु पनि हुन्थ्यो, सेइङ उहाँले भन्नु पनि हुन्थ्यो। तिनवटा कुरा सँगै गएको छ उहाँको जीवनमा है। एउटाले भन्ने अर्कोले गर्ने भयो भने चाहिँ के हुन्छ?
त्यो छुट्यो, त्यो विभाजन भयो। तर इन्टिग्रल मिसनमा के भन्छ भने परमेश्वरको वचनले हरेक कुरालाई समेटेर लिएर जान्छ। तपाईँले जब सुसमाचार प्रचार गर्दाखेरि हामीहरूले भनौँ न, येशू प्रभुले निको पार्नुहुन्छ भनेर भन्छ होइन, हामीले जब भन्छौँ नि, तपाईँ र मैले त्यो अनुभव गरेका छौँ छैनौँ भने, गरेका छौँ कि छैनौँ, त्यो ठुलो कुरा हो। तपाईँले मेरो साक्षी हुन्छ, यता ध्यान दिनुहोस् है त। मेरो छोटो साक्षी, म बुद्धिस्ट परिवारको हो। मेरो बुवा र मेरो, हामीले 5जना दाजुभाइ हो, 5जना म चाहिँ कान्छा हो। अनि मेरो काइँला दाजु र मेरो बुवा चाहिँ लामा हो, लामा हुनुहुन्थ्यो भनौँ त्यो बेलामा चाहिँ, पछि त प्रभुलाई चिन्नुभयो। अनि मेरो भाउजूलाई यो ठोक्ने बिरामी थियो, मेरो ठुलो दाजुको श्रीमतीलाई चाहिँ यो ठोक्ने बिरामी हो, र जतिखेर पनि लडाइहाल्ने, आगो पानी विभिन्न जन्तीहरू त्यस्तो ठाउँमा त लडाइहाल्ने त्यो बिरामी थियो। अनि धेरै उपचारहरू गऱ्यौँ, धेरै गऱ्यौँ। मेरो खास घर पुरानो घर त झापा हो, झापाबाट हामीले इन्डिया पनि लग्यौँ। इन्डियामा उपचार गर्नु लग्यौँ, लामाहरू कहाँ अपराध के छ त्यहाँ क्षमा गर्नेछु र तिमीहरूको सारा रोगहरू म निको पार्नेछु। त्यहाँ रोगको नाम दिएको छैन, त्यहाँ सारा हरेक रोगको कुरा गरेको छैन। हाम्रो परमेश्वर जसलाई हामी विश्वास गर्छौँ, जुन सुसमाचार हामी सुनाउँछौँ, यो सुसमाचारले हाम्रो आत्मा मात्र होइन तर हाम्रो शरीरमा पनि चङ्गाइ आउँछ। आमेन। हाम्रो परमेश्वर काम गर्ने परमेश्वर हुनुहुन्छ। अब इन्टिग्रल मिसन हामीले हेर्दैछौँ फेरि त्यहाँ इन्टिग्रल मिसन सर्वाङ्गीण विकास विशेष गरी चार किसिमले क्रियाशील हुन्छ, चार प्रकारले यसले काम गर्छ। म यहीँबाट आउँछु, तिमी लेख्दैन। इन्टिग्रल मिसन हेर्नुहोस् है, सर्वाङ्गीण विकास त्यसो भए चार प्रकारले क्रियाशील हुन्छ। इन्टिग्रल मिसनले सर्वाङ्गीण विकासले हाम्रो सम्बन्धमा जोड दिन्छ। मेरो सम्बन्ध है, मेरो सम्बन्ध पहिलो चाहिँ मेरो सम्बन्ध लेख्न सक्नुहुन्छ है। पहिलो सम्बन्ध परमेश्वरसित, पहिलो सम्बन्ध परमेश्वरसित, दोस्रो सम्बन्ध आफैसित, तेस्रो अरूहरूसित र चौथो वातावरणसित, इन्भाइरोमेन्ट भन्छ होइन। पहिलो के छ? पहिलो परमेश्वर गड, दोस्रो सेल्फ आफै, तेस्रो अरूहरू अदर्स, चौथो वातावरण इन्भाइरोमेन्ट। चारवटा कुराहरू। मेरो सम्बन्ध, यता ध्यान दिनुहोस् है, इन्टिग्रल मिसनको सर्वाङ्गीण विकासको अलिकति मुख्य भागमा ध्यान दिनुहोस् है। सर्वाङ्गीण विकासले चारवटा सम्बन्धसित जोड दिन्छ। के के? पहिलो परमेश्वर, दोस्रो आफैसित, तेस्रो अरूसित, चौथो इन्भाइरोमेन्ट अथवा वातावरण। इन्भाइरोमेन्टको बारेमा हामी अहिलेको पछिको सेसनमा फेरि अलिकति बढी हेर्नेछौँ। अहिले चाहिँ हामी तिनवटालाई मात्रै जोड दिउँ। हेर्नुहोस् है, अघिको उदाहरणलाई फेरि सम्झौँ। दुईजना यहाँ उभिनु भएको थियो अघि होइन, एकजना शरीरमा एकजना आत्मामा। उहाँहरू बढी फोकस हुनुहुन्थ्यो, बढी जोड हुनुहुन्थ्यो। अब परमेश्वरप्रतिको मेरो सम्बन्ध, परमेश्वरप्रतिको सम्बन्ध मेरो कहिले सुरु हुन्छ? परमेश्वरप्रतिको मेरो सम्बन्ध कहिले सुरु हुन्छ? जब मैले प्रभुलाई विश्वास गर्छु, जब मैले प्रभुलाई ग्रहण गर्छु मेरो जीवनमा, त्यहाँदेखि मेरो सम्बन्ध सुरु हुन्छ। है, परमेश्वरप्रति मेरो सम्बन्ध ठिक छ कि छैन? परमेश्वरप्रति जिउने काम मैले राम्रो गरेको छ कि छैन? तपाईँ सोच्नुहोस् है, आफ्नो जीवनको बारेमा सोच्नुहोस्। अब दिनमा 24 घन्टा है, मनमा नै तपाईँले उत्तर दिँदै जानुहोस् है। 24 घन्टामा तपाईँ कति घन्टा सुत्नुहुन्छ? जवाब आफूभित्र दिनुहोस् भित्र है, अन्दाज तपाईँको भित्र मनमा मात्रै सोच्नुहोस् है। कति घन्टा काम गर्नुहुन्छ विचार गर्दै जानुहोस् है, विचार गर्नुहोस्। कति घन्टा खाना खानुहुन्छ?
आधा घन्टा, आधा घन्टा।
भयो? कति घन्टा बाँकी रह्यो तपाईँको हिसाबमा, तपाईँको व्यक्तिगत, तपाईँको आफ्नो जीवनमा, अरूको नगर्नुहोस्, आफ्नो हिसाब गर्नुहोस्। कति घन्टा टिभी हेर्नुहुन्छ? एक घन्टा मात्रै हो? दिनमा एक घन्टा मात्रै टिभी हेर्नु धेरै राम्रो, तर त्यो ढाँडे जस्तो लाग्यो। दिनमा एक घन्टा मात्रै टिभी हेर्नुहुन्छ तपाईँ? धेरै हेर्नुहुन्छ, धेरै हेर्छौँ भन्नुपर्छ। प्रायः हामी धेरै घरमा बिदा पऱ्यो भने धेरै हेरेको हुन्छ, टिभी हेरेको हुन्छ हामी। बाँकी छ अब कति घन्टा प्रार्थना गर्नुहुन्छ त्यो पनि छुट्याउनुहोस् है। प्रार्थना कति गर्नुहुन्छ? बिहान 2 घन्टा कति गर्नुहुन्छ बिहान? आधा घन्टा। ल यता यता फेरि ध्यान यता है, यता यता। बेलुका पनि गर्नुहुन्छ, दिउँसो गर्नुहुन्छ, परिवारको प्रार्थना होला। यो अहिले किन हिसाब गर्दैछु भने तपाईँको 24 घन्टामा बढी समय हामी केमा खर्च गर्दैछौँ यसो विचार गर्नुहोस् त। ल अब यता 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 जान्छ है। यदि सर्वाङ्गीन विकासले काम गर्नु हो भने एक उहाँहरू श्याम र विष्णु बराबर। धेरै धन्यवाद। उहाँहरू दुईजनामा कसको चर्को भनेर पत्ता लगाउन सकिएन। अब कुन चाहिँ चर्को हो त्यो चाहिँ भरे सेसन सकेर बाहिर हामी चेक गर्छौँ। एउटा प्रश्न सोध्छु है फेरि, तपाईँको व्यक्तिगत जीवनमा तपाईँको हिरो को हो? शाहरुख खान?
हिरोको कुरा भइरहेको।
त्यो अलिक धेरै आत्मिक भयो जस्तो लाग्यो। पक्का भन्नुहोस् त, तपाईँको व्यक्तिगत जीवनमा तपाईँको मोडल को भन्नु खोजेको? तपाईँको मोडल को बनाउनु पर्छ? तपाईँ आफै विचार गर्नु, तपाईँको आँखा बन्द गर्दाखेरि तपाईँलाई त्यस्तो हुनु पाए हुन्थ्यो भनेर। येशू ख्रिस्ट बाइबलले त येशू ख्रिस्टै भनेको छ, बाइबल येशू ख्रिस्टै हो हाम्रो, होइन? तर तपाईँको सिधै के नबनाएको त्यतिकै हो, तपाईँको एउटा हुन्छ नि नाम, काम, तपाईँको काम तपाईँको हिरो आफै। हिन्दी हिरो कसलाई मनपर्छ? हिन्दी हिरोमा सबभन्दा मनपर्ने हिरो को हो?
को मनपर्छ?
निखिल उप्रेती, निखिल उप्रेती,
को?
विराज भट्ट हो, विराज भट्ट, विराज भट्ट, विराज भट्ट, विराज भट्ट, विराज भट्ट,
राजेश हमाल, निखिल। फिल्ममा
रमित ढुङ्गाना।
मनपर्ने हिरोनी को? अमृता,